शमूएलको दोस्रो पुस्तक अध्याय 17। अहितोपेलको पतन र मृत्यु। अहितोपेलले अब्शालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाऊदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतङ्कित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिसहरू तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काइ ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइ ल्याउन सक्छ। अरू सबै मानिसहरू चाहिँ कुनै हानि हुने छैन। अब्शालोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्शालोमले भने, अरकी हुशैलाई बोलाइ पठाऊ र तिनले के भन्दो रहेछन् सो हामी सुनौ। हुशै आएर अहितोपेलले भनेका सबै कुरा अब्शालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भने अनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन। हुशैले अब्शालोमलाई भने, यसपल्ट अहितोपेलले दिएका सल्लाह ठिक छैन। हुशैले अझै भने, तपाईँका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईँका पिता युद्ध कलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईँको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्शालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इजरायलले जान्दछ कि तपाईँका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग उनीहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्सेबासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओह्रिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यो सहरलाई लठरा ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्शालोम र इजरायलका सबै मानिसहरूले भने, अरकी हुशैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्शालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुशैले सादोक र अबियाथार पुजारीहरूलाई अहितोपेलले अब्शालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुशैले भने, यसैले अब चाँडो दाऊद कहाँ मानिस पठाऊ र उहाँलाई यसो भन, मरुभूमिका जङ्घारहरूमा बास नबस्नु, तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एन रोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाऊदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एकजना केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्शालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरिममा एकजना मानिसहरूको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्शालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भने, तिनीहरू त खोला पारे गए। ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेटाएनन्। यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाऊद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस् अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे, तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे अनि तिनी यसरी मरे र आफ्नो बुबाको चिहानमा गाडिए। अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्सालोमले योआबको सट्टामा आमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली येतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाहकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्सालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे, तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अम्मीएलका छोरा माकीर र रोगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे।